मुटुकाे भल्ब फेर्या हो।
मुटुकाे भल्ब फेर्नुभयो?
हजुर, यो चारवटै भल्ब फेर्या हो।
हजुर।
अनि फेरेपछि पटक पटक उहाँलाई प्यारालाइसिसले हानिराखेको थियो।
कति लाग्यो मुटुकाे भल्ब?
तर हस्पिटलमा लगभग 25 लाख मैले खर्च गरेँ।
25 लाख खर्च गर्नुभयो है?
खर्च गरेँ।
अनि अब यहाँ यो शिवशक्ति बाबा देखेदेखि त जाने कि जाने, जाने कि जाने, साउनमा पनि जाने भन्नुभएको थियो मलाई त, एक्लै भए पनि जाने, गाडी लिएर रिजर्भ गर्ने जाने, सोध्दै सोध्दै गयो नि पुगिन्छ भन्दै कराउनुहुन्थ्यो मलाई।
हजुर। हजुर।
अनि अब गएन गएन।
बुरुकै ल, बुरुकै। अझै छोड्नु खुट्टा, भुइँ छोड्नु। एकछिन एकछिन ल, एकछिन ल। लेफ्ट राइट गर्नुपर्ने रहेछ क्या तपाईँले नि। लेफ्ट राइट यो अलिक यो पिढा अलिक उता पछाडि लानु त, अलिक पछाडि यो हातले जसरी मुख छुनुपर्छ, छोडिदिए यसलाई जसरी पनि। ल छोडिदे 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 छोडिदे, छोड छोड, ल उठाउनु ल सुइया लाने। यतिखेर यो मैले कुट्ने चान्स, अब भोलि कुट्यो भने त मलाई जेल हालिहाल्नुहुन्छ, आज त ठोक्ने मेरो पालो है। जय शम्भु भोलेनाथ। छोडिदेऊ, छोड छोड। हे सेसान मसान भूत प्रेत, करे मसान बिरे मसान छोटे मसान, हे जङ्गली, ल छोडिदेऊ त बुढालाई, छोडिदेऊ, जसरी नै उठ्नु देऊ, ल मुख छुनु देऊ, यो हातले मुख छुने, ल लाने, सिधै लाने, सिधा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार। यति बेला हामी चाहिँ लेटाङ नगरपालिका 9 नम्बरमा आइसकेका छौँ र यहाँ शिवशक्ति बाबा उहाँ चाहिँ सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र उहाँ भाइरल हुनुभएको छ। भाइरल बाबा भनेर अहिले चिन्ने गरिन्छ, शिवशक्ति भाइरल बाबा। र उहाँको मन्दिरसम्म हामी आइपुगेका छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मेरो छेउमा एउटा एम्बुलेन्स रहेको छ। उहाँहरू चाहिँ चितवनबाट गाडी रिजर्भ गरेर, एम्बुलेन्स रिजर्भ गरेर उपचारको लागि बाबाकोमा आउनुभएको छ र उहाँहरूलाई बाबाले कसरी उपचार गर्नुहुन्छ र धेरै दर्शकहरूलाई कौतूहलता हुनसक्छ बाबाले कसरी उपचार गर्नुहुन्छ भन्ने बारे र बाबाले कसरी उपचार गर्नुहुन्छ त हामी तपाईँहरूलाई भित्र बसेर बाबाले उपचार गरेको सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउने नै छौँ। हाम्रो भिडियोमा अन्तिमसम्म जोडिएर साथ दिनुहोला र चितवनबाट आउनुहुने यो गाडी रिजर्भ गरेर, एम्बुलेन्स रिजर्भ गरेर आउनुहुने उहाँको बिरामी र उहाँको गार्जेनहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, हाम्रो भिडियोतर्फ लागौँ।
कुरा बुझ्नुभयो? यो सत्यता हो यहाँ भनेको, सुन्नु न, यो त सत्यता हो, मैले भन्दैछु नि।
होइन गुरु, ढाँटेको छैन, जे सत्य बोले।
अब बुढो मान्छेको मैले भनिदिइहालेँ त, अब ठ्याक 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 बुढो हिँडिहाल्छ, अब हिँडिहाल्छ बुढो। अब बुढोले ढाँटेन होइन, बुढोको अब के भने अडक यस्तो हेरेँ नि मैले, हो अडक अलिकति धनुष कमजोरी छ मात्रै त्यति हो। अब बुढीलाई थर्काउनु छोड्ने, छिटो तुरुन्तै हिँड्ने भइहाल्छ, तुरुन्तै। कुरो बुझ्यो? जनक रिसाए केही पाइँदैन, कन्ट्रोल गर्ने काम भयो तपाईँको। जय शम्भु भोलेनाथ। ल उठ्नु एकचोटि, आफै उठ्ने कोसिस गर्नु। ल खुट्टा यो उ गरेर ठ्याक्कै स्ट्रेट गर्ने, ठक्क यो खुट्टा नि यस्तो गर्ने, ल लुकिनु, ल ल उठ्नु उठ्नु उठ्नु, उठ्ने कोसिस गर्नु, उठ्नु न उठ्नु न उठ्नु न, त्यता पछाडि कुर्सी समाइदिइराख्नु। ल ल उठ्नु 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 उठ्नु, बल गर्नु, त्यो कुर्सी चाहिँ समाइरहेको छ त। अरे तपाईँ उठ्नु न, यो अलिक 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 टेकेर उ गर्ने क्या। ल यता आउने, यता आउने, आउने आउनु, नसमाई आउनु न, हिँडेर आउनु, बिस्तारै आउनु, आउनु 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 न, आउनु, के लड्दैन, लडिँदैन के, आउनु न, लड्दैन हौ। हेत्तेरिका, सिधा हुनु न, सिधा एकछिन एकछिन, खै त सिधा यो टेक्नु त खुट्टा, यो टेक्नु त, लडिँदैन क्या बुढा मान्छे, नडराउनु नि। यो त शक्तिपीठमा पनि आउनु भएको छ त तपाईँ त, यो शक्तिपीठ हो यो, किन डराउनु भएको तपाईँ? ल दुईवटा खुट्टा छोडेर उफ्रिनु ल, एकछिन एकछिन भाइ, एकछिन तपाईँ नडराउनु, एकछिन ल दुईवटा खुट्टा उफ्रिनु, ल बुरुक्कै उफ्रिनु त, उफ्रिनु एकछिन, उता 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 बुढा मान्छेको खुट्टा पुल्चिन्छ अहिले। लु एकछिन है, एकछिन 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 उफ्रिने तपाईँको समय आउँछ, एकछिन नबस्नु न, अलिक यता आउनु, अलिक यता आउनु, यता आउनु, नडराइ आउनु न, नडराइ आउनु न, यता यता फर्किनु, यता यता, ल लु हिछा न हौ, लु के को लु उफ्रिनु उफ्रिनु न, उफ्रिनु बुरुक्कै बुरुक्कै, ल बुरुक्कै, अझै छोड्नु खुट्टा, भुइँ छोड्नु, एकछिन एकछिन ल एकछिन ल। लेफ्ट राइट गर्नुपर्ने रहेछ क्या तपाईँले नि। लेफ्ट राइट यो अलिक यो पिढा अलिक उता पछाडि लानु त, अलिक पछाडि थोरै हिँड्नु ल, ब्याक हिँड्नु, ब्याक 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 ब्याक, नडराइ हिँड्नु, नडराइ हिँड्नु न तपाईँ।
दुखेको छ, ल ठिक छ कि दुखे पनि ठिक छ, म त्यसको लागि उपाय गर्छु। एकछिन एकछिन नबस्नु नि, एकछिन ठाडो हुनु, ठाडो सिधा हुने, स्ट्रेट, सिधा स्ट्रेट हुने क्या। यहाँ सुन्नु, अब यस्तो स्ट्रेट भयो नि होइन, कुरा बुझ्नुभयो? अब तपाईँलाई केही भएको छैन, तपाईँ यहाँ सुन्नु, तपाईँ मात्रै म लड्छु कि भन्ने डर छ होइन, यति मात्रै हो नि, हो?
यसरी यहाँ
पक्रेको छ एकछिन, म त्यसलाई हटाउँदैछु, पक्रेँ भने त्यसको छाला फुटाउँदैछु म, पर्खिनु न, त्यसको छाला म कसरी उतार्छु, तपाईँ नडराउनु न। भनेको मतलब तपाईँ यहाँ छोडिदिनु, नडराउनु, नडराउनु भनेपछि तपाईँ नडराउने, स्ट्रेट बस्ने, ठिक छ? जय शम्भु भोलेनाथ। यसलाई छोडिदेऊ, केही नगर ल, जति जे जे छ सब छोडेर जाऊ ल, बिस्तारै आउनु, हिँड्नु यता स्ट्रेट हिँड्नु, न त्यो केही नगरी हिँड्नु न, केही नगरी हिँड्नु, नडराइ हिँड्नु न, नडराइ हिँड्नु। घाउ त छैन नि यहाँ।
छैन दुख्छ त्यतिकै।
ल एकछिन बस्नु, ल ल ल, त्यसको म छाला फुटाउँछु ल ल ल, यो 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 पिरो ल्याउनु। त्यो अलिकति बुढालाई हिँड्दाखेरि यहाँ दुख्ने मात्रै रहेछ अलिकति, कुरो बुझ्दा।
यहाँ पक्रिँदैछ, यहाँ जाम भएको छ कि।
हजुर एकछिन न, त्यसको अहिले उस कता गयो, यहाँ छ नि छाला तोड्ने, यहाँ त छाला पनि तोड्नुपर्छ, तर त्यो कुटेको होइन, तपाईँहरूलाई कुटेको होइन, कुरा बुझ्नुभयो? यो भनेको मसानलाई कुट्ने, मसानलाई कसरी कुटिन्छ? सेसान मसान भूत प्रेतलाई त हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ, जय शम्भु भोलेनाथ। यो हातले जसरी मुख छुनुपर्छ, छोडिदिए यसलाई जसरी पनि ल, छोडिदे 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 छोडिदे, छोड छोड, ल उठाउनु ल, सुइया लाने, लानु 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 न लानु लानु, यसो गरेर लानु न, निहुरी राख्नै पर्दैन मुख छुनलाई,
आयो
त्यो निहुरिनु पर्दैन। यहाँ मैले भन्दैछु कि यो लागु छ जुन जुन होइन, सेसान मसान भूत प्रेत छ नि, यतिखेर यो मैले कुट्ने चान्स, अब भोलि कुट्यो भने त मलाई जेल हालिहाल्नुहुन्छ, आज त ठोक्ने मेरो पालो है। जय शम्भु भोलेनाथ। छोडिदेऊ, छोड छोड, हे सेसान मसान भूत प्रेत, करे मसान बिरे मसान छोटे मसान, हे जङ्गली, ल छोडिदेऊ त, बुढालाई छोडिदेऊ, जसरी नै उठ्नु देऊ, ल मुख छुनु देऊ, यो हातले मुख छुने, ल लाने, सिधै लाने, सिधा लानु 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 लानु, बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु बल गरो बल गरो बल गरो, ल एकदम जोड जोड से जोड से जोड से बल गर्नु न, जोड से। अरे यार छुइसकेको छ, त्यो मुख नझार्नु न, यहाँ गएर किन जिब्रो निकाल्नु, जिब्रो ननिकाल्नु तपाईँले के, ल छोड्दै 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 यसलाई छोड्दै छोड फुट, अलिक यस्तो गर्नु, अलिक यस्तो त्यसरी
दर्शकवृन्द, उहाँहरू चाहिँ चितवनबाट यहाँ पछाडि देखिराख्नु भएको छ तपाईँहरूले, एम्बुलेन्स रिजर्भ गरेर हिजो रातको 1 बजे उहाँबाट हिँड्नु भएको छ र उहाँहरूलाई ढिला नगरी म स्वागत गर्न चाहन्छु। नमस्कार आन्टी।
नमस्कार, धन्यवाद
नमस्कार हजुर।
हजुरलाई पनि नमस्कार है।
धन्यवाद, नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
चितवन,
चितवन रामनगरबाट।
चितवन रामनगरबाट आउनुभयो है।
हजुर हजुर।
कतिखेर हिँड्नुभयो उहाँदेखि?
राति 1 बजे।
हामी राति 1 बजे।
अनि बाबाकोमा आउनु भएको छ है, उहाँदेखि धेरै खर्च गरेर आउनु भएको छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ हजुरहरूको दुईजना श्रीमान है, के बिराम हुनुहुन्छ हजुरको श्रीमान?
हजुर। मेरो श्रीमान पहिला मुटुकाे भल्ब फेर्या हो।
मुटुकाे भल्ब फेर्नुभयो।
हजुर, यो चारवटै भल्ब फेर्या हो।
हजुर,
अनि फेरेपछि पटक पटक उहाँलाई प्यारालाइसिसले हानिराखेको थियो।
कति लाग्यो मुटुकाे भल्ब फेर्नु?
भल्ब फेर्दा मैले काठमाडौँ लगेर राखेँ। काठमाडौँ लगेर हस्पिटलमा लगभग 25 लाख मैले खर्च गरेँ।
25 लाख खर्च गर्नुभयो है।
हजुर, खर्च गरेँ। अनि पछि यहाँ पटक पटक इन्डिया लगेँ, यहाँ हस्पिटल राखेँ, अनि यो थेरापी गर्न राखेँ, बागेश्वरीमा राखेँ, रजरमा राखेँ, केही गर्न सकिएन।
हजुर,
मैले घर बेचेँ, भरतपुरको
घर जग्गै बेच्नुभयो।
घर जग्गा बेचेर उहाँलाई उपचार गर्दा गर्दै अहिले म एकदमै अब म कहीँ लान सक्दिनँ भनेर म घरमा बसिराखेको थिएँ।
हजुर,
अनि एक्कासी यो मिडियामा यो उसमा युट्युबमा भिडियो हेरियो।
युट्युबमा भिडियो हेर्नुभयो।
मैले हेरेको पनि थिइनँ, मेरो त टुटुके मोबाइल, भिडियो हेर्ने ऊ पनि थिएन।
हजुर, कहाँबाट हेर्नुभयो?
अनि मेरो मामाकोमा बस्ने एउटा ड्राइभरले मलाई भेट्न आएको थियो। अनि उसले अनि भिनाजु खै त दिदी भने, भिनाजु बिस्तारामा हुनुहुन्छ भने, अहिलेसम्म भनेर, अँ तपाईँले युट्युब हेर्नुभएको छैन भने, नाइ बाबु हेरेको छैन, कहाँ के छ र भने, ल उहाँ उर्लाबारीमा छन् त अहिले बाबा, शिव बाबा निस्किया छन्।
हजुर हजुर हजुर
उनले अब पैसा पनि धेरै लाग्दैन, बाटो खर्च मात्रै हो। अब तपाईँको अब भोलि सन्चो भयो भने कुनै शक्तिले अब दिन सक्नुभयो दान दिनु त उहाँले यदि नसके भाडा हालेर नि पठाउन सक्नुहुन्छ, त्यो हेरेर तपाईँले त्यहाँ एक फेर लगेर विचार गर्नुहोस् न भनेर भने।
हजुर।
अब होला
आन्टी हजुरलाई कतिको विश्वास छ उहाँ निको हुनुहुन्छ?
एकदमै। अनि उहाँ त्यो युट्युब हेरेँ, अरूको साथीको उसबाट युट्युब हेरेपछि मलाई एकदमै उहाँ लैजाऊँ लैजाऊँ कतिखेर लैजाऊँ बा हिँड्नुहुन्छ कि, अब एक फेर यति करोडौँ त सकियो भने अब 1-1.5 लाख अथवा 50-60 हजार भाडा हालेर लिएर गएर उहाँलाई सन्चो हुन्छ भने लैजाऊँ भन्ने मनमा त रह्यो, साथी छैन भनेर म बसिराखेको थिएँ।
हजुर हजुर हजुर
एक दिन उहाँसित भेट भयो, नानी उहाँ नि उहाँको छिमेकी भन्नाले अलि अलि पर त्यहाँ छिमेकी नै भनौँ न।
हजुर। अनि उहाँको पनि श्रीमान नै बिरामी, हजुरहरू छिमेकी छिमेकी हुनुहुन्छ? हजुर, छिमेकी नै भनौँ न है।
छिमेकी नै हो,
हजुर
अनि उहाँको यस्तै
दिनमा एकपल्ट भेट भइन्छ।
हजुर
के छ उहाँ बुवाको खबर भनेको यस्तो यस्तो छ, म त उर्लाबारी बुवालाई लाँदैछु नि भन्नु।
हजुर।
ओहो साथीभाइ म पनि लान्थेँ नि उहाँ, ल जाऊँ कहिले जाने, ल सँगै जाऊँ भनेर अनि उहाँलाई ल जाऊँ भनेर उहाँले फोन गर्नुभयो, यहाँ एक गते ल्याउनुहोस् भनेर बाबाले भन्नुभयो।
ए हजुर हजुर
अनि हामी हिजो लिएर एकदम विश्वास मलाई सन्चो हुन्छ, अरू केही नभए नि यति टोइलेट उठेर बस्ने र टोइलेटसम्म जाने भए हामीलाई पुग्छ।
हजुर। लिएर आउनुभयो हजुरहरूले। हजुर
मेरो बाबा अब काम गरेर खुवाउनु होला भन्ने त केही पनि आशा छैन, त्यही सन्चो भएर यति टोइलेटसम्म आइजाइ गरिदिए हामीलाई स्वर्ग थियो, स्वर्ग, हामी स्वर्ग एकदमै भनेर त्यही विश्वासले।
हजुर हजुर। सजिलो हुन्छ, सहुलियत धेरै स्वर्ग। हजुर।
अनि ल मम्मी लैजानु, म यो मेरो पसल छ सानसानो होटल, म धान्छु मम्मी लैजानुहोस् भनेर छोरा मात्रै छ, छोरीको बिहा गरेर दियो काठमाडौँ छ।
ए हजुर। पक्कै पनि आन्टी हजुरले यो धेरै विश्वास गरेर आउनुभएको छ। भगवान्को कृपाले हजुरको श्रीमान मेरो बुवासम्मको मान्छे हुनुहुन्छ, उहाँलाई ठिक होस् भन्न चाहन्छु। र आन्टी हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विष्णुमाया थापा, घर रामनगर चितवन।
चितवन रामनगर है। हिजो कतिखेर हिँड्नुभयो हजुरहरू?
हिजो राति 1 बजे।
हजुर, कसरी थाहा पाउनुभयो त यहाँ यस्तो उपचार गर्नुहुन्छ भनेर?
यहाँ त अब यो युट्युबमा हेर्दाखेरि देखियो, अनि त्यसपछि फोन गरियो।
हजुर, फोन गर्नुभयो है बाबालाई?
फोन गरेपछि हजुर, फोन गरेपछि फोन उठाउनु भयो, बाबाको श्रीमतीले उठाउनु भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि साउनभरि गुफा बस्नुहुन्छ नलिएर आउनु भन्नुभयो।
ए हजुर
अनि भदौ, मेरो बुढोले त सधैँ भदौको 1 गते कहिले आउँछ, भदौको 1 गते कहिले आउँछ भने भने गर्नु नि।
हजुर हजुर।
अनि त्यसपछि अब
छोरा, हजुरको छोरा विदेशमा हुनुहुन्छ कोही?
छैन मेरो छोरो त घरै छ दुइटा
हजुरको कोही विदेशमा हुनुहुन्छ?
छैन छैन,
ए
छैन। मेरो छोरो एउटा मोबाइल पसल छ,
छोरा घरैमा
हजुर।
एउटा गाडी छ, गाडीमा हिँड्छ।
चितवनबाट मलाई कल गर्नुभएको थियो, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ, उहाँको बुवा चाहिँ बिरामी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि धेरैचोटि कल गर्नुभयो क्या बाहिर विदेशबाट, चितवन हो मेरो घर, मेरो बुवालाई चाहिँ यस्तो यस्तो बिराम छ भन्नुहुन्थ्यो।
मेरो छोरा त घरै
छैन मेरो छोरा घरै छ दुइटै।
हजुर, हजुरको चाहिँ श्रीमान कति भयो बिराम भएको?
6 महिना भयो,
6 महिना भयो है।
त 6 महिना भयो।
ए हजुर।
माघको 14 गते हो,
मेरो त यो पटक पटक भएको नै 1 वर्ष के अरे 5 वर्ष भइसक्यो।
6 महिना भयो। राति सुतेको बेलामा सुते सुते हुनुभएको।
ए धेरै ठाउँ उपचारको लागि लानुभयो?
धेरै ठाउँमा उपचार भन्दा नि पहिला आइसियुमा राख्यो के अरे बिमार हुने बित्तिकै, त्यसपछि फेरि बागेश्वरी थेरापीमा लग्यो, 1.5 महिना राख्यो थेरापीमा।
हजुर। ए हजुर हजुर। अँ
अनि त्यसपछि थेरापीमा नि राम्रो हुन्न जस्तो लाग्यो, अनि घर ल्याएर राख्यो।
हजुर
घरबाट नि लाने ल्याउने गरियो 1 महिना झन्डै 20-22 दिन।
हजुर
अनि भएन, मान्नु भएन, नजाने भयो यत्तिकै बस्छु भन्नुभयो।
हजुर
अनि अब यहाँ यो शिवशक्ति बाबा देखेदेखि त जाने कि जाने, जाने कि जाने, साउनमा पनि जाने भन्नुभएको थियो मलाई त, एक्लै भए पनि जाने, गाडी लिएर रिजर्भ गर्ने जाने, सोध्दै सोध्दै गयो नि पुगिन्छ भन्दै कराउनुहुन्थ्यो मलाई।
हजुर। अँ हजुर।
अनि अब गएन गएन, शिवशक्ति बाबा 1 महिना त गुफा बस्नुहुन्छ अरे, भदौ लागेपछि जाने भनेर। अनि हिजो चाहिँ राति 1 बजे हिँड्यो, आज ल्याइयो, खुसी लाग्यो।
हजुर। अनि भित्र उपचार हुँदैछ नि होइन?
खुट्टा चाल्न थाल्नुभयो। हजुर हजुर, खुट्टा चाल्न थाल्नु भएको, खुसी लाग्यो।
ए
त्यहाँ त्यसरी चालेको देख्दा त हुन्छ कि अनि हौसला एकदमै के
त्यही त नि, खुसी लाग्यो मलाई त।
हजुर। अगाडि पनि धेरैजना निको हुनुभएको छ।
त्यही भनेर सबैले निको हुन
धेरैजना निको भएको
हजुर
ए 25 वर्षको प्यारालाइसिस पनि सन्चो भयो अरे।
देखिएछ,
अनि हल्ला अब त्यो पनि भयो।
जति खर्च लाग्यो नि भनेर बोकेर हिँडेको म त।
अब भनौँ जाउँ अब सक्ने।
हजुर। पक्कै पनि हजुरहरूले जुन आशा जुन भरोसा लिएर आउनुभएको छ त्यो आशा नटुटोस् भन्न चाहन्छु।
हजुर
भगवान्को कृपाले हजुरहरूको आशा नटुटोस् है हजुरहरूको।
हजुर, हाम्रो पनि त्यही छ बाबु भनाइ।
हजुर।
हुन्छ, हस्।